साथीहरू, welcome to our channel. आज मेरो एक्सप्लेनेसनमा परेको छ कोरियाको top rated drama Goblin. Obviously तपाईहरुले यो ड्रामा धेरैले हेर्नु भइसकेको होला। सक्नु भएको छ भने केही छैन, एकचोटि गएर मेरो भिडियो हेरिदिनुहोस् र यदि हेर्नु भएको छैन भने हामी यो पार्ट लिएर आएको छौँ। Let's start our explanation. हाम्रो एपिसोड सुरु हुन्छ, एउटा तरबार देखाइछ एकदम खुनले लतपत भएको, अनि त्यो तरबार एकदम आकाश गर्जिरहेको छ र एउटा साउन्ड आइरहेको छ कि कोही मान्छे पनि नमरिकन त्यसको इच्छा पुरा भएन भने त्यो चाहिँ गोब्लिन बन्छ भनेर। उनीहरू चाहिँ धेरै वर्षसम्म पनि अमर रहन्छन्, उनीहरूलाई मुक्ति मिल्दैन। अनि यो सबै कुरा एउटा बुढो आइमाईले युनीलाई भनिरहेको हुन्छ। युनी मतलब ड्रामाको फिमेल लिडको मम हो, कन्फ्युज नहुनु होला। अनि युनी चाहिँ अनि म त्यो कुरालाई चाहिँ सिरियसली नलिकन मजाकमा लिएर हाँस्छ। अनि त्यसपछि अनि यो कुरा यस्तो कुरालाई तिमीले सिरियसली लिनुपर्छ, यो कुरा मैले कुनै गफ गरेको होइन भन्दा चाहिँ अनि हामीलाई यो देखाइन्छ कि युनीले चाहिँ एउटा बक्सबाट त्यही सेम त्यही अङ्गुठी चाहिँ त्यो बुढी आइमाईले युनीलाई दिन्छ। अनि त्यसपछि यहाँ थाहा भयो कि युनी प्रेग्नेन्ट छ। अनि उसको चाहिँ अब जो बोयफ्रेन्ड थियो उसले चाहिँ उसलाई छोडेर गयो। अनि ऊ चाहिँ युनी त्यहाँबाट जाने टाइममा चाहिँ त्यो बुढो आइमाईले भन्छ कि यदि तिमीलाई जिन्दगीमा कुनै हुन्छ नि ठुलो समस्या पर्यो भने चाहिँ एकदम साँचो मनले भगवान्लाई याद गर्नु, तिम्रो भगवान् तिम्रो सामु आउनेछन् भनेर। त्यसपछि 1968मा देखायो एकजना मान्छे छ, उसले चाहिँ एउटा फुच्चेलाई आफ्नो उसको पास्ट लाइफ र फ्युचर लाइफ सबै कुरा भनिरहेको हुन्छ। अनि ऊ चाहिँ त्यो सुनेर सक्ड हुन्छ त्यो फुच्चे। त्यसपछि आफूले पास्टमा गरेको गल्तीलाई सुधार्नुपर्छ या त्यहाँ उसको लाइफको बारेमा लेक्चर दिँदै हुन्छ र उसले चाहिँ उसको बारेमा सबै कुरा सही भनेको कारणले त्यो फुच्चे चाहिँ एकदम धेरै सक्ड हुन्छ त्यो कुरामा। यतिमै इन्ड भयो। त्यसपछि अझै अर्को फ्ल्यासब्याक जहाँ चाहिँ किमसिम नाम गरेको योद्धा, जुन चाहिँ अघि देखाएको 1968को टाइम पिरियडमा त्यही नै मान्छे, अनि ऊ चाहिँ एउटा ठुलो युद्ध लडेर फर्केको हुन्छ। त्यो युद्ध उसले जित्यो। त्यसपछि जब यो राजदरबारमा आइपुग्छ, उसलाई चाहिँ राजदरबारको बाहिर भित्र छिर्न नपाउँदै उसलाई बाघी भनेर सबैजनाले उसलाई चाहिँ बाघी भन्छन्। त्यसपछि यहाँ किमसिमलाई आइडिया छैन के भइरहेको छ भनेर। अनि ऊ चाहिँ भित्र जान चाहँदा चाहिँ उसलाई भित्र जान एलाउ गरिँदैन। अनि उसको जुन उसँग जति मान्छेहरू थिए सबजनालाई बाण हानेर एट्याक गरिन्छ। त्यसपछि जब किमसिम भित्र जान्छ अनि सबसे अगाडि चाहिँ यो हाइनेस मतलब त्यहाँ रानी हुन्छ। अनि रानीले उसलाई हेरिरहेको हुन्छ। अनि राजाको मन्त्री हुन्छ। यहाँ चाहिँ अब राजा किमसिमको जुन क्वालिटी छ नि, जुन ऊ चाहिँ सब एक राजा बन्नुपर्ने सबै क्वालिटी किमसिममा छ। अनि त्यो कारणले ऊ चाहिँ राजा उसँग एकदम धेरै रिस गर्ने हुन्छ। अनि ऊ त्यति नराम्रो मान्छे पनि हुँदैन, तर ऊ चाहिँ त्यो आफ्नो मन्त्रीको कुरामा आएर हुन्छ नि बहकिने भन्छ, त्यसरी नै ऊ चाहिँ मन्त्रीको कुरामा आएर उसलाई एउटा मार्ने अर्डर दिन्छ कि यदि किमसिमले आफ्नो मृत्यु आफै स्वीकार्यो भने चाहिँ उसको सारा मान्छेहरू बच्ने, होइन भने उसको सारा मान्छेहरू मर्ने। र सबसे पहिलो लाइनमा चाहिँ रानी हुन्छ। अनि किमसिम चाहिँ जसोतसो रानीसँग आइपुग्छ। रानीसँग आइपुग्दा रानीले यदि मलाई यसरी नै मर्नु छ भने मलाई यो कुरा स्वीकार्य छ, तर तिमी जाऊ, यो राजालाई नछोड भनेर भन्छ। त्यसपछि किमसिम दुई स्टेप अगाडि सर्छ, रानीलाई एट्याक हुन्छ, रानी मरियो कि नै। अनि त्योभन्दा अगाडि अझै गइरहेको हुन्छ। रानी मर्दासम्म त उसले जसोतसो सह्यो, तर जब उसको अरू मान्छेहरू, उसको रिलेटिभ्स, उसको नातेदार हुन्छ नि, उसले माया गर्ने सबै मान्छेहरूलाई मार्दै जान्छ नि उसको टिमले, त्यसपछि ऊ रोकिन्छ अनि उसले मृत्युलाई स्वीकार्छ। तर ऊ चाहिँ मृत्यु आफू मर्ने कुरा चाहिँ राजाबाट मर्न चाहँदैन, किनभने उसको लागि राजा एउटा गद्दार हो। अनि त्यसको साटो आफ्नै एउटा सिपाही मेम्बरको सिपाहीको हेड हुन्छ, उसबाट मर्न चाहन्छ र उसले उसलाई अब नचाहँदा नचाहँदै मारिदिन्छ उसको इच्छा पुरा गर्न। र उसको बडी चाहिँ त्यतिकै लगेर फालिन्छ। सिमलाई लगेर एउटा गार्डनमा लगेर फालिन्छ। त्यहाँ उसको शरीर चाहिँ चाहे किरा मकोडा जसले पनि खाएर होस्, उसको अन्तिम श्राद्ध पनि गरिँदैन। उसलाई हुन्छ नि उसको आत्मशान्तिको लागि कसैले ऊ पनि नगर्ने भनेर राजाले अर्डर दिन्छ। त्यसपछि उसलाई चाहिँ नै त्यतिकै लगेर फालियो र उसको जुन तरबार छातीमा गडेको थियो त्यो तरबार पनि निकाल्दैन। त्यो किमसिम यति हुँदा पनि किमसिम चाहिँ जस्ट बिहोस मात्रै थियो, ऊ मरेको थिएन के, मेबी केही रिजन थियो होला। अनि यतिकैमा यो वाला फ्ल्यासब्याक पनि सकियो। अगेन स्टोरी 1998मा आयो। यहाँ चाहिँ फ्ल्यासब्याकमाथि फ्ल्यासब्याक जस्तो देखाइरहेको छ। एकजना मान्छे गाडीको अगाडि आयो। गाडीको अगाडि आइपुग्दा त्यो मान्छेलाई त केही हुँदैन, तर त्यो गाडीको धज्जिया उड्छ, काच्याकुचुक हुन्छ है। त्यसपछि त्यो गाडीको ओनर बाहिर निस्केर त्यो मान्छेसँग झगडा गर्न खोज्छ। त्यो मान्छे अरू कोही नभएर हाम्रो Grim Reaper। Grim Reaper basically means Yamraj नेपालीमा, जो चाहिँ मरेको मान्छेहरूको आत्मा लिनलाई आएको हुन्छ। अनि त्यो गाडीको डिक्की हुन्छ नि, त्यसमा एकजना आइमाईको लास हुन्छ त्यो। अनि त्यहाँ धेरै मान्छेहरूले त्यो कुरा देख्छन्। अनि त्यो मान्छेले जब त्यो ग्रिम रिपर त्यहाँबाट गायब हुन्छ, त्यसपछि त्यो मान्छे सक्ड हुन्छ। अनि एकजना केटीले चाहिँ आफू बाहिर आफू जस्तै कपडा लगाएको अनि आफूले रिङ लगाएको एकजना लास चाहिँ त्यो गाडीको डिक्कीमा देखेपछि त्यो आइमाई एकदम धेरै डराउँछ। मिङन्युन थियो उसको नाम। अनि उसले अनि एक कुरा रियलाइज गर्यो कि आफू मरिसक्यो भनेर। अनि ग्रिम रिपरले उसको हातमा लिनलाई आएको हुन्छ। अनि ग्रिम रिपरले आफूसँग लगेर जान्छ मिन्योङलाई। अनि उसले एउटा बलमा एउटा केही रस झोल जस्तो चिज दिन्छ। अनि उसले यो पिउ, तिमीलाई आफ्नो मेमोरीहरू सबै इरेज गर्नलाई सजिलो हुन्छ भनेर भन्छ। त्यसपछि यताको किमसिमसँग एउटा बड्डो मान्छे आउँछ आफ्नो नातिलाई लिएर। अनि त्यो नातिलाई चाहिँ के भन्छ भन्दा, हाम्रो पुरै खानदानले नै उसको सेवा गर्दै आएको छ, अनि मैले त मेरो टाइम बिताएँ उसँग, उसलाई सेवा गरेँ, अब पालो तिम्रो भनेर त्यो उसलाई चाहिँ त्यो फुच्चेलाई किमसिमसम्म छोडिदिन्छ। अनि त्यसपछि उसले के त्यो फुच्चेले धेरै कुरा सोधिरहेको हुन्छ किमसिमलाई। अनि यसपछि फेरि फ्ल्यासब्याकमा गयो स्टोरी। जब त्यो किमसिमलाई त्यो तरबारसँगै त्यतिकै गार्डनमा फालेको हुन्छ, तबसम्म पनि किमसिम मरेको हुँदैन। अनि त्यहाँ एकजना मान्छे त्यो जुन उसको सपोर्टर थियो किमसिमको, गाउँको मान्छेहरूले त उसको आत्माको शान्तिको लागि प्रार्थना गरेको हुन्छन् राजालाई थाहा नदिइकन। ऊ चाहिँ अनि किमसिमलाई फालिएको ठाउँमा आउँछ र उसले प्रार्थना गर्न थाल्छ। प्रार्थना गरेपछि त्यहाँ अचानक बादल गर्जिन्छ अनि एउटा साउन्ड आउँछ आकाशबाट कि किमसिमले एकदम धेरै हुन्छ नि, के भन्नु म भन्न आएन, सरी। किमसिमले चाहिँ अनि धेरैजना राजाहरूलाई मारेको छ उसको तरबारले। अनि धेरैजना हुन्छ नि, मतलब भगवान्को दूतहरू, भगवान्को खानदान रिलेटेड समथिङ, मतलब एकदम धेरै पवित्र मान्छेहरूलाई पनि मारेको छ उसले चाहिँ, राजाहरूलाई को जो राम्रो पनि थिए। त्यो कारणले चाहिँ किमसिमलाई यो लाइफ चाहिँ यति कम्प्लिकेटेड बन्छ नि, बन्नेवाला छ। अनि उसले किमसिमले गरेको जुन नराम्रो, बाई मिस्टेकली पनि जति नराम्रो गर्यो नि, त्यसको रिजनले चाहिँ उसले चाहिँ आफ्नो जुन जति पनि जिन्दगी छ नि, ऊ कहिले मर्दैन र उसले चाहिँ आफ्नो नजिकको मान्छेहरू मरेको मात्रै, ऊ टाढा गएको मात्रै देख्नेछ। अनि किमसिमले चाहिँ आफ्नो जिन्दगीमा सबै आफूलाई माया गरेको मान्छेहरू गुमाउने मात्रै छ र यो सिलसिला तबसम्म रहन्छ त। अनि उसको तरबार चाहिँ तबसम्म हट्दैन सम्म ब्राइड अफ गोब्लिनले जन्म लिएर उसको शरीरबाट त्यो तरबार हटाउँदैन तबसम्म किमसिम चाहिँ यसरी नमरेरै उसको आत्मालाई मुक्ति मिल्ने छैन भनेर श्राप दिन्छन्। यतिमै क्लिप चाहिँ किमसिम फेरि जिउँदो भयो। अनि उसले महलमा गएर मन्त्रीलाई मारिदिन्छ। अनि राजा त अलरेडी मरिसकेका हुन्छ, he was late. अनि त्यसपछि ऊ चाहिँ अब त्यहाँबाट निस्किएर जान्छ। अनि त्यो बुढो मान्छे अघिको थियो, उसले आफ्नो नाति लिएर आएको थियो। अनि उसले चाहिँ अनि त्यो उसले चाहिँ आफ्नो उसको किमसिमको चाहिँ सेवा चाहिँ अब नमर्दासम्म उसको खानदानले गर्नेछ भनेर प्रमिस गरेको हुन्छ। त्यही कारणले किमसिमले त्यो फुच्चे, अब किमसिम फुच्चे चाहिँ त्यो किमसिमको जिम्मेवारी भयो। अनि अब त्यो फुच्चेले पनि उसको सेवा चाहिँ एकदम मनदेखि गर्ने प्रमिस गर्छ आफ्नो हजुरबुवा मरेपछि। अनि जुन अहिले प्रेजेन्टमा देखाएको थियो नि, एउटा बुढो मान्छे जसले चाहिँ आफ्नो ग्रान्डसनलाई लिएर आएको थियो, त्यो बुढो मान्छे अरू कोही नभएर त्यही फुच्चे हुन्छ। मतलब उसले चाहिँ अहिलेसम्म गोब्लिनको सेवा गरिरहेको थियो र यहाँ उसको मेन, उनीहरूको खानदानको मेन एम चाहिँ गोब्लिनको ब्राइड खोज्ने थियो। किमसिमले नावरी, नावरी छ त्यसको नाम फुच्चेको, उसलाई लिएर जाँदै हुन्छ। अनि त्यहाँ चाहिँ त्यो एउटा जहाजमा गइरहेको बेलामा त्यहाँका मान्छेहरूले, त्यो फटा मान्छेहरूले त्यो फुच्चेलाई दुःख दिन कोसिस गर्छन् र गोब्लिनको पावरको एउटा स्याम्पल देखाइन्छ यहाँ, एकदम पावरफुल भएको। उसले चाहिँ जस्ट एकचोटि तरबार हान्ने हुँदा चाहिँ त्यो जहाज तहस नहस भएर टुक्रा टुक्रा हुन्छ। Sample of the goblin power, goblin कतिसम्म पावरफुल हुनसक्छ भनेर एउटा स्याम्पल मात्रै देखाइएको हो। त्योभन्दा त 10 टाइम्स बढी पावर छ गोब्लिनसँग, नो डाउट त्यसमा। र उनीहरू चाहिँ अब त्यो ठाउँबाट अन्त जान्छन्। अनि अब गोब्लिन र त्यो फुच्चे चाहिँ सधैँ सँगै बस्ने, मेनली त्यो फुच्चेले किमसिमको सेवा गर्नुपर्ने भएको कारणले उनीहरू साथमै रहन्छन्। र अहिलेसम्म त्यो फुच्चे चाहिँ बुढो हुँदासम्म पनि किमसिमसँगै साथमा छ र ऊ चाहिँ जब आफू बुढो भयो तब उसले आफ्नो नातिलाई लगेर किमसिममा छोड्छ र उसले चाहिँ अब जिन्दगीभरि उसको सेवा गर्नु भनेर जान्छ। अनि अब ड्रामा फेरि फ्ल्यासब्याकदेखि अर्को अलि अगाडि आएर यहाँ चाहिँ अनि युनीको एक्सिडेन्ट भएको छ। एक्सिडेन्ट हुँदा चाहिँ उसले धेरै मद्दत लिन खोजिरहेको तर सक्दैन। त्यसपछि उसलाई त्यो बुढो आइमाईको कुरा याद आउँछ कि जब ठुलो प्रब्लम पर्छ तब एकदम सच्चा मनले भगवान्लाई याद गर्नु र जब उसले एकदम सच्चा मनले भगवान्लाई याद गर्दा चाहिँ त्यहाँ चाहिँ किमसिम आउँछ। किमसिम आएपछि अनि उसले उसलाई हेर्छ र भन्छ कि यो मृत्युवाला डिपार्टमेन्ट हुन्छ नि, जीवन मृत्युवाला डिपार्टमेन्ट मेरो त होइन, तर म आज एकदम राम्रो मुडमा छु, मलाई कसैको मृत्यु देख्नु छैन, त्यो भएर म तिमीलाई तिम्रो जिन्दगी फिर्ता दिन्छु भनेर उसलाई नर्मल बनाइदिन्छ। र यहाँ चाहिँ ऊ चाहिँ बच्यो होइन युनी। अनि ग्रिम रिपर चाहिँ आत्मा लिनलाई आएको हुन्छ र आत्मा लिन आउँदा चाहिँ त्यहाँ केही पनि देख्दैन। अनि उसले चाहिँ एउटा कार्डमा चाहिँ युनीको नाम हुन्छ 27 इयर, अनि अर्को कार्डमा चाहिँ 0 इयर, मतलब नो रेकर्ड। मर्नु त थियो फुच्चीलाई, मतलब हाम्रो फिमेल लिडलाई, तर उसको चाहिँ कुनै रेकर्ड नभएको कारणले त्यहाँबाट अचम्म मानेर जान्छ। र यहाँ चाहिँ अब ग्रिम रिपर र गोब्लिनको चाहिँ एक पनि बन्दैन, यो कुरा याद राख्नु होला। र त्यही दिन चाहिँ युनीले ब्राइड अफ the goblin युनतकलाई जन्म दिन्छन् र आफ्नो फिमेल लिडको इन्ट्री चाहिँ ड्रामाको लगभग मिडलतिर भएको छ, अलमोस्ट लास्टतिर पार्टमै भनौँ न फर्स्ट एपिसोडको। अनि युनतकको जन्म भएपछि युनी is so happy, but यहाँ अब हस्पिटलमा चाहिँ एउटा साउन्ड आइरहेको छ कि ब्राइड अफ the गोब्लिनले जन्म लियो, she is bride of the goblin भनेर। अनि त्यो अरू कोही नभएर त्यहाँको आत्माहरूले भनिरहेको हुन्छन्। बेसिकली त्यही हस्पिटलमा जो मरेको छन् उनीहरूले चाहिँ गोब्लिनको ब्राइड जन्मियो, अब गोब्लिनले मुक्ति पाउँछ, त्यही कुरा डिस्कस गरिरहेको हुन्छन्। र पछाडि चाहिँ हल्का घोस्टहरू देखाइन्छ। म भूतभन्दा बेटर प्रिफर गर्छु, मलाई घोस्टभन्दा भूतभन्दा बढी डर लाग्छ। सो अनि यहाँ फिमेल लिडको इन्ट्री भयो। 8 इयर्स पछि देखाइन्छ युनतक ठुलो भयो र युनतकले चाहिँ एउटा सानो पप्पीलाई खाना खुवाइरहेको र उसलाई मसाइरहेको देखिन्छ। तर जब उसको आमाले उसलाई हेर्छ नि ममले युनीले, तब त्यहाँ केही पनि हुँदैन। बेसिकली युनतकसँग स्पेसल पावर छ, उसले चाहिँ घोस्टहरूलाई देख्न सक्छ, आत्माहरूलाई देख्न सक्छ, त्यही नै हो, अरू केही होइन। यो कुरा चाहिँ उसको मम्मीलाई पहिलेदेखि नै थाहा छ र उसको बर्थडे भएको कारणले के चाहन्छौ भन्दा चाहिँ म क्यान्डल केक काट्न चाहन्छु भनेर भन्छ। र साँझ उसको मम्मीले उसको लागि केक लिएर आउँछ र उसले चाहिँ केक राखेर केकलाई हुन्छ नि ब्लो गरेर फुक अनि विस माग भन्दा चाहिँ युनतकलाई यो कुरा थाहा भइसक्छ कि उसको आमा मरिसक्यो भनेर। र त्यो कुरा उसले आफ्नो आमालाई भन्छ र रियलमै त्यो उसको मम चाहिँ त्यो घरमा आउने क्रममा नै मरेको हुन्छ र उसको लास चाहिँ हस्पिटलमा हुन्छ। त्यसपछि उसको ममले उसलाई चाहिँ स्ट्रङ रहनु, सधैँ कहिले पनि हार नमान्नु, तिम्रो लाइफमा जे कुरा पनि सही हुन्छ, केही प्रब्लम भयो भने भगवान्लाई याद गर्नु या त्यहाँ भनेर एउटा इमोसनल गुड बाई टाइपको यहाँ भन्छ। अनि युनतक एकदम धेरै रुन्छ र यतिखेर उसले प्रमिस गरेको हुन्छ कि म जिन्दगीमा कहिले पनि अब बर्थडे मनाउँदिनँ, आफ्नो बर्थडेको दिन मम्मी मरेको भएर। अनि उसले चाहिँ क्यान्डल ब्लो पनि नगर्ने प्रमिस गर्छ आफूसँग र ऊ चाहिँ आफ्नो मम्मीको लास हेर्नलाई हस्पिटल जान्छ। हस्पिटल जाँदा चाहिँ ग्रिम रिपरले अनि उसको युनीको सोल लिनलाई आएको हुन्छ र उसले चाहिँ युनतकले ग्रिम रिपरलाई देखेको पछि आँखा आँखामा कन्ट्याक्ट हुन्छ। त्यसपछि अनि ग्रिम रिपरलाई अचम्म पर्छ कि कोही केटीले यसरी कसरी देख्न सक्छ मलाई भनेर। र उसले चाहिँ जुन पुरानो कुरा याद आउँछ उसलाई, जब 0 इयर्सवाला केटी अनि अरू कोही नभएर यही हो, यसको मतलब ग्रिम रिपरको हातबाट ऊ मर्नुपर्ने अहिलेसम्म जिउँदैछ, मतलब उसको लाइफको कुनै मिनिङै छैन, उसलाई चाहिँ पहिले नै मर्नु पर्ने थियो भन्ने हुन्छ। र उसले चाहिँ त्यतिखेर नै उसलाई मार्नलाई कोसिस गर्छ। त्यतिखेर चाहिँ बुढी आइमाई आएर के भन्छ भन्दा तिमीसँग कुनै रेकर्ड छैन उसको बारेमा, न उसको नाम छ, यो युनतक हो र तिमीसँग जब त मर्नुपर्ने थियो के अरे उसको नाम पनि छैन, कुनै कन्ट्याक्ट पनि छैन, त्यो कारणले तिमीले यसलाई मार्न चाहँदै मार्नु मिल्दैन र मार्नु पनि हुँदैन, यदि रेकर्ड हुन्थ्यो तिमीसँग नाम हुन्थ्यो भने म तिमीलाई मार्नलाई रोक्ने थिएन भनेर भन्छ। अनि त्यो बुढी आइमाईले चाहिँ उसलाई चाहिँ त्यो क्याबेज एज अ बर्थडे gift दिएर त्यहाँबाट टाढा जानलाई रिक्वेस्ट गर्छ, किनकि त्यहाँ चाहिँ अब उसको ज्यान खतरामा छ, ग्रिम रिपरले जतिखेर पनि जहाँ पनि उसलाई भेट्न सक्छ र उसलाई मार्न सक्छ। त्यो कारणले त्यो बर्थडे आइमाईले चाहिँ युनतकलाई त्यहाँबाट टाढा जानलाई रिक्वेस्ट गर्छ। स्टोरी 10 इयर्स अझै अगाडि आयो, मतलब प्रेजेन्ट टाइममा। अब चाहिँ कुनै पास्ट या फ्ल्यासब्याक छैन। यहाँ चाहिँ त्यो बर्थडे आइमाई जुन थियो नि उनी पनि एकदम राम्रो रूप लिइसकेको छ, मतलब उसँग कुनै कुनै सुपर पावर थियो। अनि किमसिमको जुन उसँग बसेको थियो अङ्कल भन्छ उसले, किमसिमलाई। ऊ पनि ठुलो भइसक्यो र उनीहरूको चाहिँ लभ एट फर्स्ट साइट जस्तो फर्स्ट टाइममै उनीहरू एकअर्कासँग फ्लर्ट गर्छन् र कफीको लागि जान्छन्। अब स्टोरी जम्प भइसक्यो यहाँ है। यो चाहिँ अझैसम्म पनि किमसिमसम्म उसँग साथमै बस्ने गर्छ। किमसिमको जुन जहाँ किमसिम छ उसँगै बस्ने गर्छ र किमसिमहरू चाहिँ उसको जुन एज चाहिँ नबढ्ने कारणले उनीहरू प्रत्येक 20-20 वर्षमा चाहिँ नयाँ नयाँ सहरमा ट्रान्सफर हुने गर्छन्, किनकि उसको एज नबढ्दा त शङ्का हुन्छ। याद राख्नुलाई युन्तक can see ghost, so उसको चाहिँ वरिपरि घोस्टहरूले कहिले पनि पछि नछोड्ने हुन्छन् र एउटा घोस्टले चाहिँ उसलाई सताइरहेको हुन्छ। तर अब युन्तकलाई घोस्ट इग्नोर गर्ने बानी भइसकेको छ। अनि उसले चाहिँ स्कुलमा पनि उसको कोही पनि साथी हुँदैनन्, किनकि सबलाई थाहा छ कि उसले भूतलाई देख्न सक्छ, घोस्टलाई देख्न सक्छ भन्ने। त्यो कारणले अनि त्यतिखेरै अगाडि हुन्छ, त्यतिखेर किमसिमले छाता ओढाएको हुन्छ र यिनीहरू एकअर्कासँग क्रस हुन्छन्। त्यतिखेर नै किमसिमलाई चाहिँ एउटा स्ट्रेन्ज फिलिङ आएको थियो युन्तकको बारेमा, तर उसले अब के एक्सप्रेस चाहिँ गर्दैन, तर उसलाई नर्मली अरूभन्दा फरक लागेको थियो। यहाँ अब कुरा गरौँ युन्तकको। उसको लाइफ चाहिँ पुरै एउटा मेस छ कि उसको आन्टीसँग बस्छ, तर उसको आन्टीले उसँग भएको सारा पैसा लिइसक्यो अनि जहिले उसलाई टर्चर मात्रै गर्ने हुन्छ, सताउने मात्रै हुन्छ र सारा घरको नोकर जसरी काम गराउँछ। जुन दिन बर्थडे हुन्छ युन्तकको, त्यही दिन चाहिँ ऊ चाहिँ समुद्रको छेउमा गएर क्यान्डल लगाएर क्यान्डल बालिरहेको हुन्छ र उसले चाहिँ यति समयसम्म उसले कुनै पनि विस माग्दिनँ अबदेखि भनेर प्रमिस गरेको थियो। तर उसको लाइफमा यति धेरै मेस भइसक्यो नि, न उसँग बस्नलाई राम्रो घर छ, न उसँग पैसा छ। अनि त्यो कारणले सबै कुराले एकदम धेरै फ्रस्ट्रेटेड भएर यसले चाहिँ 10 वर्षपछि फेरि आफ्नो बर्थडे मनाउँदै हुन्छ र आफ्नो क्यान्डल ब्लो गर्दै हुन्छ विस माग्नको लागि। र उसले जब क्यान्डल ब्लो गर्ने टाइम हुन्छ तब चाहिँ उसले यो कुरा विस माग्छ कि मलाई एउटा राम्रो घर दिनु, जब दिनुहोस् भगवान्लाई, आफ्नो भगवान्लाई, अनि त्यसपछि राम्रो ह्यान्डसम गुड लुकिङ बोयफ्रेन्ड दिनुहोस्। मतलब बर्थडेमा बोयफ्रेन्ड कसले माग्छ, खै माग्छन् होला, म त माग्दिनँ। अनि त्यो सबै उयस पुरा मागिरहेको हुन्छ आफ्नो भगवान्सँग। र यहाँ चाहिँ किमसिमलाई चाहिँ कोही केटीको आवाज आइरहेको हुन्छ र आवाज आउँदा चाहिँ उसलाई सक लाग्छ कि मलाई किन आवाज आइरहेको छ भनेर। अनि जब किमसिम त्यहाँ सक भइरहेको हुन्छ, उता युन्तकले क्यान्डल ब्लो गर्दा चाहिँ अनि किमसिम त्यहाँ आइपुग्छ र तिमीले मलाई बोलाएको भन्छ। त्यसपछि यहाँ अब यो कुरा याद राख्नु होला कि किमसिम जब जन्मेकै थिएन, सरी युन्तक जब जन्मेकै थिएन तब त अनि किमसिमले उसलाई बचाएको हो नि, त्यो कारणले किमसिम नै युन्तकको भगवान् हो। उसले चाहिँ भगवान्सँग प्रार्थना गर्दा त्यो किमसिमसँगै पुग्छ। त्यसपछि उसले चाहिँ पक्कै पनि तिमी भूत हौला भन्दा चाहिँ अनि मलाई किन बोलाएको भन्दा मलाई राम्रो जब चाहिएको छ, तर मलाई थाहा छ तिमीले दिन सक्दैनौ भनेर भन्छ। अनि त्यसपछि एउटा स्टोरमा जाऊ, त्यहाँ तिमीले जब पाइहाल्छौ अनि तिम्रो लाइफमा प्रब्लम सल्भ हुँदै जान्छ भनेर। अनि जब किमसिम घर आउँछ उसको छोरोले चाहिँ गिम रिपरलाई जब पिजी राखेको हुन्छ र उसले हटाउने कोसिस गर्दा चाहिँ अलरेडी एग्रिमेन्ट साइन भइसकेको कारणले उसले हटाउन पनि मिल्दैन।
गिफ्ट दिएर जान्छ।
अब दुईजना एकअर्कालाई खासै मनै नपराउने मान्छेहरू एउटै घरमा बस्दैछन्, कति रमाइलो हुन्छ त्यो त समयले नै बताउँछ। They have so cute bonding, दुश्मन भए पनि। अनि त्यसपछि यहाँ अब उसले चाहिँ हटाउन खोजेको हुन्छ ग्रिम रिपरलाई, तर अलरेडी उसको छोरोले चाहिँ एग्रिमेन्ट साइन गरिसकेको भएर हटाउन मिलेन। भोलिपल्ट एउटा डस्टबिनको साइडमा आगो लगाइरहेको हुन्छ अनि युन्तकले त्यो डस्टबिनको आगोलाई चाहिँ फु गरेर निभाउँछ। निभाउँदा चाहिँ ठ्याक्क त्यहाँ यो किमसिम आइपुग्छ। अनि त्यो कुरा देखेर फेरि अचम्म हुन्छ र उसलाई चाहिँ अब आइडिया भइसक्यो कि जब जब उसले क्यान्डल ब्लो गर्छ किमसिम चाहिँ उसको अगाडि आइपुग्छ, मतलब नर्मली प्रकट हुन्छ। अनि त्यसपछि उसलाई त्यो कुरा कन्फर्म गर्नु थियो, सो उसले चाहिँ चर्चमा गएर पनि क्यान्डल ब्लो गर्छ, क्यान्डललाई फुक्छ होइन निभाउँछ। क्यान्डल फुक्दा चाहिँ फेरि किमसिम त्यहाँ आइपुग्छ, नर्मली त्यहाँ गायब हुने या प्रकट हुने टाइपले होइन, त्यहाँ चाहिँ हिँडेर आउँछ। अनि त्यो कुरा चाहिँ किमसिमलाई सोद्धा उसले भन्छ कि एउटा पवित्र जग्गा हो र पवित्र जग्गामा म आफ्नो पावर त्यसरी युज गर्न सक्दिनँ, त्यही भएर म नर्मल गरेर आएको, तर मलाई किन सताइरहेको छौ तिमीले भन्दा म यति कुरा कन्फर्म गर्दै थिएँ कि मेरो क्यान्डललाई फुक्ने उसले चाहिँ तिमी साँच्चीकै आउँछौ कि नै भनेर भन्छ। र त्यसपछि उसको स्कुल लाइब्रेरीमा पनि सेम सिन हुन्छ। मोबाइलको क्यान्डललाई मोबाइलको एपभित्र भएको क्यान्डल फुक्दा पनि किमसिम त्यहाँ आइपुग्यो कि नै, अनि कस्तो रमाइलो। अनि त्यसपछि अनि उसले यो किमसिमलाई यो कुरा देखेर एकदम सक भइरहेको हुन्छ कि एउटा नर्मल केटीले मलाई यसरी हुन्छ नि आफ्नो इसारामा कसरी नचाहिरहेको छ, उसको इच्छा हुँदा म कसरी प्रकट मतलब नर्मली आइरहेको छु भनेर। अनि त्यसपछि यहाँ चाहिँ अनि उसले भन्छ कि मलाई चाहिँ सबैजनाले म गोब्लिनको ब्राइड हो भन्छन्, अनि यसरी घाँटीमा देखाएर निशान चाहिँ अनि यो चाहिँ मेरो निशान हो अरे गोब्लिनको ब्राइड हो भन्ने भनेर भन्छ।
अनि यति सालसम्म जो केटीको लागि वेट गरिरहेको छ किमसिमले, जसले चाहिँ उसलाई मुक्ति दिनेवाला थियो, त्यो केटी चाहिँ त्यसरी त्यहाँ हो भन्ने सुन्दा चाहिँ किमसिमलाई सक हुन्छ, उसलाई अचम्म लाग्छ है। त्यसपछि अनि उसले कन्फर्म गर्नलाई ल मलाई हेर, मलाई के देखिरहेको छौ भन्दा चाहिँ केही पनि नै, नर्मली उसको एज, वेट अनि हाइट त्यही भन्छ। अनि त्यसपछि तिमी गोब्लिनको ब्राइड हुनै सक्दैनौ भनेर, तिमीलाई एउटा भ्रम मात्रै, तिमी भूत देख्न सक्छौ, त्यही मात्रै तिम्रो पावर, अरू केही होइन भन्छ। अनि यो कुरा चाहिँ युन्तकलाई एकदम धेरै नराम्रो लाग्छ। अनि उसले चाहिँ तिमी को हो म मेरो बारेमा डिसाइड गर्नलाई भनेर भन्छ। र त्यसपछि ऊ चाहिँ त्यहाँबाट उसले यति भन्छ कि यदि ग्रिम रिपर हुन्थ्यो भने तिमी मलाई लगेर गइसक्थ्यौ, मलाई थाहा छ तिमी गोब्लिन हौ भनेर भन्यो। अनि जब गोब्लिनले उसलाई इग्नोर गरेर त्यहाँबाट जाँदै हुन्छ, उसको पछि पछि जाँदै एउटा ढोका खोलेर, लाइब्रेरीको ढोका खोलेर जाँदा चाहिँ ऊ नयाँ स्टेटमा पुग्छ र युन्तक पनि नयाँ स्टेटमा पुग्यो। अनि त्यसपछि ऊ चाहिँ नयाँ स्टेटमा आएको देखेर खुसी हुन्छ आफूलाई। त्यसपछि किमसिम त अझै सक भयो कि एउटा नर्मल केटीले यति धेरै के गर्न सकिरहेको छ भनेर। अनि यहाँ अब सबसे क्युट पार्ट ड्रामाको केटीले चाहिँ अनि यति मलाई थाहा छ तिमी गोब्लिन हो, गोब्लिन हो भने चाहिँ मैले डिसाइड गरिसकेँ कि म यहाँबाट कहीँ जान्न, अब म तिम्रो पिछा कहिले छर्दा पनि छर्दिनँ, म तिमीसँगै बिहे गरेर बस्छु। त्यसरी कि सारङ्ग्यो लास्टमा, मतलब that means I love you त्यो भन्छ। र हाम्रो फर्स्ट एपिसोड सकियो यतिमै। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्। यो फर्स्ट पार्ट कस्तो लाग्यो यदि कम्प्लिटली सुन्नुभएको छ भने कमेन्टमा पार्ट 2 लेखिदिनुहोस्। अभियसली म पार्ट 2 बनाउने छु, तर थोरै टाइम लाग्छ, मैले अरूमा पनि काम गर्दैछु। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, अनि इम्प्रुभमेन्टको लागि के गर्नुपर्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि यति धेरै गरिसक्नु भएको छ भने तपाईँहरूको लागि एउटा सब्सक्राइब के ठुलो कुरो हो र च्यानल सपोर्टको लागि सब्सक्राइब पनि गरिदिनु होला र गोब्लिनको नेक्स्ट पार्टको लागि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।